नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको डीसी सर्किटमा रहेको variation of resistance and resistivity with टेम्परेचरको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी डीसी सर्किट्समा रहेको variation of resistance with temperature र value of alpha for different materials बारेमा हेर्दैछौँ। Variation of resistance with temperature, हामीले रेजिस्टेन्स र टेम्परेचरको यसरी ग्राफ प्लट गर्दाखेरि हामीले के भन्न सक्छौँ त भन्दाखेरि कुनै मेटल्सहरूको जस्तै अब आइरन छ, कपर छ, सिल्भर छ र तिनीहरूको चाहिँ एलोइजहरू छन् भने तिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि यसरी इलेक्ट्रिकल रेजिस्टेन्स जति हाम्रो बढ्दै जान्छ त्यति नै के हुन्छ त भन्दाखेरि टेम्परेचर बढ्दै जाँदाखेरि पनि रेजिस्टेन्स चाहिँ बढ्दै जान्छ। अब किन यस्तो हुन्छ त, टेम्परेचर बढ्दाखेरि चाहिँ रेजिस्टेन्स किन बढ्छ त भन्दाखेरि कुनै पनि मेटल्सहरूमा जति टेम्परेचर इन्क्रिज भयो त्यसमा त्यो कन्डक्टरमा भएको एटम्सहरूको काइनेटिक इनर्जी पनि के हुन्छ त इन्क्रिज हुन्छ। र काइनेटिक इनर्जी इन्क्रिज हुने भनेको के हो त भन्दाखेरि एकदमै धेरै भाइब्रेसन हुने भयो हैन। सो एकदमै धेरै धेरै भाइब्रेसन हुँदाखेरि चाहिँ त्यसमा एकअर्का बीच चाहिँ त्यो एटम्सहरू चाहिँ कोलाइड भएको हुन्छ। यसले गर्दाखेरि के हुन्छ त रेजिस्टेन्स के हुन्छ त इन्क्रिज हुन्छ, रेजिस्टेन्स इन्क्रिजेस। अब यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि रेजिस्टेन्स भनेको टेम्परेचर इन्क्रिज भयो भने रेजिस्टेन्स इन्क्रिज हुन्छ र रेजिस्टेन्स लेन्थ अफ the वायरमा depend गरेको हुन्छ। त्यो कारणले हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ टेम्परेचरमा इन्क्रिज भएको कारणले गर्दाखेरि चाहिँ वायरको लेन्थमा चाहिँ के हुन्छ त इन्क्रिमेन्ट आउँछ। यो भनेको L2 is equals to L1 1 plus alpha del theta. So del theta भनेको चेन्ज इन टेम्परेचर, अल्फा भनेको चाहिँ टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भनेर भन्छौँ र L1 भनेको चाहिँ ओरिजिनल लेन्थ भएदेखि टेम्परेचर बढिसके पछाडि चाहिँ लेन्थमा इन्क्रिज भयो हैन। सो त्यो भनेको चाहिँ L2 हो। सो यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि यसमा so L2 is equals to L1 1 plus alpha delta theta छ र रेजिस्टेन्स भनेको लेन्थमा डिपेन्ड गर्छ भएदेखि हामीले R2 is equals to R1 1 plus alpha del theta. So यो भनेको यहाँबाट हामीले temperature coefficient of resistance alpha निकाल्न सक्छौँ। Alpha is equals to R2 minus R1 divided by R1 delta theta. So यो भनेको चाहिँ इक्वेसन 1 where alpha भनेको चाहिँ temperature coefficient of resistance. Temperature coefficient of resistance भनेको के हो त भन्दाखेरि so change in resistance per unit original resistance per unit rise in temperature भनेको नै temperature coefficient of resistance alpha रहेको छ र यसको भ्याल्यु फर प्योर मेटल्सको लागि टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्सको value 1 divided by 273 per degree Celsius रहेको छ र यो भनेको चाहिँ जहिले पनि टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भनेको मेटल्सको लागि चाहिँ जहिले पनि पोजिटिभ हुन्छ भनेको चाहिँ जति टेम्परेचर बढ्यो त्यति नै रेजिस्टेन्स चाहिँ इन्क्रिज हुन्छ। यो भनेको मेटल्सको लागि चाहिँ पोजिटिभ भ्याल्यु हुन्छ। त्यसै गरी for semi conductors temperature coefficient चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभ भ्याल्यु हुन्छ भने सुपर कन्डक्टर्सको लागि यसको भ्याल्यु भनेको चाहिँ जिरो हुन्छ, टेम्परेचर कोएफिसिएन्टको भ्याल्यु जिरो हुन्छ। हामीले अरू कन्डक्टर्सहरूको रेजिस्टेन्सलाई कम्पेयर गर्नको लागि स्ट्यान्डर्ड रेजिस्टर्सहरू हामीले प्रयोग गर्छौँ र स्ट्यान्डर्ड रेजिस्टर्सहरू भनेका यिनीहरूमा हाई रेजिस्टेन्स हुन्छ र यसको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स चाहिँ लो हुन्छ। एक्जाम्पलमा म्याङ्गानिन भनेको चाहिँ एलोय हो, के के मिसेर बनेको हुन्छ त भन्दाखेरि निकेल, कपर, आइरन र म्याङ्गानिज मिसाएर बनाएको हुन्छ। टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्सलाई हामीले रेजिस्टिभिटीको टर्ममा पनि लेख्न मिल्छ। सो अल्फालाई हामीले रेजिस्टिभिटीको टर्ममा लेख्दाखेरि rho 2 minus rho 1 divided by rho 1 theta 2 minus theta 1, जसमा रो भनेको चाहिँ रेजिस्टिभिटी हो। सो हामीले rho 2 is equals to rho 1 1 plus alpha delta theta. So यो भनेको चाहिँ रेजिस्टिभिटी, रो 2 र रो 1 भनेको रेजिस्टिभिटी हैन, अल्फा भनेको चाहिँ temperature coefficient of the resistance र डेल थीटा भनेको change in the temperature. Different मेटेरियल्सको लागि भ्याल्यु अफ अल्फा कति हुन्छ त भन्ने कुरा हामी हेर्दैछौँ। कपरको लागि अल्फाको भ्याल्यु 0.004 पर डिग्री सेल्सियस। त्यसै गरी म्याङ्गानिनको डाइमेन्सन र प्योर कपरको डाइमेन्सन सेम लिएका छौँ भएदेखि म्याङ्गानिनको रेजिस्टेन्स भनेको 30 देखि 40 टाइम्स चाहिँ यसको बढी हुन्छ than that of the pure copper। र यसको टेम्परेचर कोफिसिएन्ट भनेको चाहिँ एकदमै थोरै भ्याल्यु हुन्छ। म्याङ्गनिनको टेम्परेचर कोफिसिएन्ट भनेको 0.0001 पर डिग्री सेल्सियस र त्यो कारणले गर्दाखेरि जुन म्याङ्गनिन छ यसलाई हामीले एक्सिलेन्ट स्ट्यान्डर्ड रेजिस्टेन्स कोइलको रूपमा चाहिँ लिन सक्छौँ। एउटा इक्जाम्पल गरी हेरौँ। The resistance of a conductor is 10 ohm at 50 degree Celsius and 15 ohm at 100 degree Celsius. Calculate its resistance at 0 degree Celsius. So resistance at 50 degree Celsius लाई हामीले R50 ले डिनोट गरौँ, त्यो भनेको 10 ओहम रहेको छ। त्यसैगरी resistance of a conductor at 100 degree Celsius भनेको 15 ओहम रहेको छ र रेजिस्टेन्स एट 0 डिग्री सेल्सियस भनेको चाहिँ कति हुन्छ त? We have resistance at 100 degree Celsius is equals to resistance at 0 degree Celsius 1 plus alpha 100 minus 0. So R100 भनेको 15 is equals to R0 1 plus 100 alpha. यो भनेको equation number 1. त्यसै गरी R50 resistance at 50 degree Celsius is equals to R0 1 plus alpha 50 minus 0. Therefore R50 भनेको 10 is equals to R0 1 plus 50 alpha. यो भनेको equation number 2. अब हामी equation 1 लाई 2 ले डिभाइड गर्छौँ। We get 15 divided by 10 is equals to 1 plus 100 alpha divided by 1 plus 50 alpha. So यहाँबाट हामीले अल्फाको भ्याल्यु आउँछ 1 divided by 50. अब हाम्रो इक्वेसन नम्बर 1 मा R0 भनेको 15 divided by 1 plus 100 alpha. So अल्फाको value राख्दाखेरि रेजिस्टेन्स एट 0 डिग्री सेल्सियसको भ्याल्यु 5 ओहम आउँछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ explain about variation of resistance with temperature. दोस्रो, express the temperature of resistance in terms of resistivity र तेस्रो, list out the value of alpha for different materials. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।